दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2080 साल वैशाख महिना 3 गते सोमबार, तदनुसार 15 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेप्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। रमाइलो यात्राको योग रहेको छ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। मिहिनेत गर्दा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। लगानी गर्दा व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। दिगो फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगमा हात फैलाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्छ। कला साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। अध्ययन र अध्यापनको सफलता रहनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक काम बढ्नुका साथै मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। पिछडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। बोलीको प्रभाव बढ्नेछ भने प्रेम प्रसङ्ग रतिरात बढ्नेछ। घरमा पाहुनाको आगमन हुनेछ। मिहिनेतले राम्रो परिणाम प्राप्त हुनेछ। तारिफ योग्यको काम गर्दै प्रशस्त धनार्जन गर्न सकिनेछ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। आय स्रोत बढ्नेछन् र प्रतीक्षित नतिजाले उत्साह जगाउनेछन्। कृषि तथा पशुपालनमा लाभ उठाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। वैदेशिक क्षेत्रको कार्य अघि बढ्नेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। नाम दाम र इनाम कमाउने बेला छ। पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ।
समुदायको हितमा लोकप्रिय काम गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा लागिनेहरूलाई विशेष फाइदा हुनेछ। छोटो समयमा पुरुषार्थी काम सम्पादन हुनेछ। पुरानो मित्रले प्रेमको मार्ग अवलम्ब गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज साथीभाइको सहयोगले हिम्मत दिलाउन सक्छ। धार्मिक तथा समाज सेवामा मन लाग्नेछ। व्यापारबाट सोचे जस्तै लाभ प्राप्ति हुने योग पनि रहेको छ। दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कामको योजना बन्न सक्छ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। भौतिक साधनले काममा सहजता ल्याउनेछ। व्यापार बढ्नाले मनज्ञ लाभ उठाउन सकिनेछ। व्यवसायको सन्दर्भमा यात्राको साइत जुर्न सक्छ। अतिथिका रूपमा सत्कार समेत पाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज न्यायिक कार्यमा सफलता मिल्नेछ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। विज्ञको मार्गदर्शन पाइनेछ भने व्यापारमा प्रशस्त फाइदा उठाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज राजनीतिक तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। भौतिक सुख पनि मिल्नेछ। अध्ययनशील प्रविधिले फाइदा दिलाउनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता आउनेछ। मान सम्मान पनि प्राप्त हुनेछ। काममा साथ दिनेहरू बढ्नेछन्। नयाँ कामको प्रस्ताव आउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो काममा सम्झौता गर्ने समय छ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ र मिहिनेतले सम्मानित स्थान दिलाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज अल्छीपना र आलस्य निरुद्योगमा आँटेको काममा सफलता मिल्न सक्छ। आर्थिक कारोबारमा विवाद आउनेछ। खानपिनमा सचेत रहनुहोला। काममा अनावश्यक व्यवधान देखा पर्न सक्छ। भइपरि आउने खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। शुभचिन्तकहरूलाई व्यवस्था गर्नाले पनि दुःख पाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। प्रतियोगितात्मक क्रियाकलापमा लाभ मिल्नेछ। कार्यमा सफलता पनि पाइनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। सामाजिक काम गर्ने अवसर प्राप्त हुनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज सानातिना समस्यामा अल्झनु पर्ने स्थिति रहनेछ। पाचन प्रणालीमा समस्या देखिन सक्छ। दृष्टि व्यक्तिको सङ्गीतले आत्मघाती कार्य गर्न पुगिएला, सचेत रहनुहोला। नतिजा चित्त बुझ्दो नआए पनि चुनौतीभित्र अवसर खोज्ने समय छ। परिबन्धनले केही समस्या भने निम्ताउन सक्छ। अस्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। अप्ठ्यारो स्थितिमा पनि केही काम सम्पादन हुनेछ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। गोप्य समस्या पत्ता लाग्नेछ भने मिहिनेतले गर्दा नसोचेको धन हात लागि हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज विशिष्ट व्यक्तिको साथ पाइनेछ भने आँटेको र ताकेको कार्य पूरा हुनेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। परोपकारका क्षेत्रमा लगानीको समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर पार्न सकिनेछ। पहिलेका दुश्मनहरूले समेत मित्रतामा हात अघि बढाउनेछन्। स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। हिम्मत तथा जटिल काम समेत सम्पादन हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज निर्णायक कार्य बन्ने हुन गाह्रो होला। स्वास्थ्यमा समस्या आउन सक्छ, सचेत रहनुहोला। जोस जाँगर र आत्मबलमा कमी आउन सक्छ। निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि परिनेछ। आफन्तका लागि समय र धन खर्च हुन सक्छ। साझेदारीमा समस्या आउनाले सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा आश्वासन दिने बानीले पनि दुःख पाइनेछ। तत्काल योजना सार्वजनिक नगर्नुहोला। आफन्त रिसाउने तथा काम बिग्रने डरले सताउन सक्छ। नयाँ योजनामा निर्णय लिन हतार नगर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के रे? भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटुली दाउरा टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।